सत्ता साझेदार नेपाली कांग्रेसले अघिल्लो पटक जितेको क्षेत्रहरू समेत जोगाउन सकेनन्। रविको बयान सकियो, अब फेरि पोखरा लगिने। सहकारी ठगीमा मर्स्याङदी गाउँ कार्यपालिका सदस्य मधुमाया पक्राउ। प्रहरीका 20 एसएसपीको पद रिक्त, बढुवाका लागि दुई ब्याचबीच प्रतिस्पर्धा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिलाका उपमन्त्री सुन बैदोङले बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा गरे स्वागत। न्यायाधीशहरू कुमार चुडाल र अब्दुल अजिज मुसलवानको इजलासले बहुचर्चित सुडान घोटाला प्रकरणका कसुरदार मध्येका एक ओमविक्रम राणाको पेन्सन नरोक्न सर्वोच्चको अन्तिम आदेश। 30 देखि 49 वर्षसम्मका महिलामा पाठेघरको मुख क्यान्सर परीक्षण गरिने। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे र मलेसियाको उपल्लो सदन सिनेटका उपाध्यक्ष दतुक नुर याजलाल बिन तानसेरी मोहम्मद बीच क्वालालम्पुरमा भेट। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले हालै सार्वजनिक क्रेडिट रेटिङ नतिजाले बाह्य लगानी बढाउने बताए। पीजी चिकित्सकलाई मेडिकल अधिकृत सरह निर्वाह भत्ता दिन माग। करारमा कर्मचारी राख्न निजामती सेवा ऐन संशोधन अध्यादेश ल्याउने गण्डकी प्रदेश सरकारको खुलासा। विद्यालय शिक्षक विधेयकमा छलफल गर्न संसदीय समितिको बैठक। वायुसेवा निगमको जहाज खरिदमा 25 लाख डलर घुस दिएका दीपक शर्मा दोषी ठहर। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध दायर रिट निवेदनको सुनवाईका लागि थप 4 महिना। गणतन्त्र सेनानी सम्मान कार्यक्रम मङ्सिर 19 गते सांस्कृतिक संस्थान जमल काठमाडौँमा हुने। सचिव मणिराम गेलाल अवकाशमा गएपछि सहरी विकास मन्त्रालयको सचिवमा गोपाल सिग्देल नियुक्ति। कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिका लागि 6 जनाले दिए आवेदन। जापानले बनायो मान्छे धुने अचम्मको मेसिन। अनिलको अर्धशतकमा जनकपुरले गर्यो लगातार दोस्रो जित। घुस रकमसहित रोल्पा ट्राफिक प्रमुख ललित कुमार बुढाथोकी अख्तियारको नियन्त्रणमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गिरफ्तारीमा रहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16मा गर्यो जित। विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्न उद्योग मन्त्री दामोदर भण्डारीले गरे आह्वान। गृहमन्त्रीले घटाए भिभिआइपी विदाई र स्वागतमा पदाधिकारीको संख्या। विशेष अदालतले एक वर्षदेखि लिए रफ्तार। धरहराबाट एक सातामै 14,70,000 राजस्व सङ्कलन। नेपालमा दुई दशकमै दोब्बर बढ्यो एकल महिलाको संख्या। पशुपति गाईपाला नजिकैको सडक पेटीमा एक महिलाको मृत शव फेला। बढुवा भएका 8 डिआइजीलाई दर्जानी चिन्ह प्रदान। वैदेशिक रोजगारीमा लगाइदिन्छु भन्दै रकम ठगीको आरोपमा 3 जना पक्राउ। मेलिना राई र बलबहादुर राजवंशीको मैले जिउने संसार भन्ने गीत सार्वजनिक। जनमत पार्टीले माग्यो सभामुख देवराज घिमिरेको राजीनामा। भारतका चर्चित खेलाडी शिखर धवनको 14 बलमा 14 रनसहित एनपीएलको सुरुवात। वाइडेनको छोरालाई माफी दिने निर्णय विरुद्ध ट्रम्पले उठाए प्रश्न। रवि, छवि र दुर्गाको पक्षमा बोले कमल थापा। नेकपा एमाले कोशी प्रदेश संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारी पाए विदुर लिङथेलले। जनकपुर बोल्ट्सले कर्णाली याक्सलाई 8 विकेटले गर्यो पराजित। बाढीले क्षतिग्रस्त अरनीको राजमार्ग मर्मत विस्तारमा अलमल। 16 करोडको ट्रान्सफर्मर भ्रष्टाचार मुद्दा 7 वर्षदेखि सर्वोच्चमै। दुर्घटना रोक्न ट्राफिक चेकिङ, तर चेकिङले नै गरायो दुर्घटना। पाटन क्याम्पसमा योग्यता पुगेका 30 जनाको नाम काटेर खल्तीबाट विद्यार्थी भर्ना।